श्रीमद् भगवद् गीता अध्याय 1 श्लोक 38 र 39। तिनीहरूको सोच लोभले भरिएका छन् र आफ्नो कुलनाशको दोष र साथीहरूमाथि विश्वासघातको पाप देख्दैनन्। तर हे जनार्दन, हामी जसले आफ्ना आफन्तलाई मार्नु पाप र अपराध हो भन्ने स्पष्ट देख्न सक्छौँ, अनि किन यस पापबाट बच्नको लागि विचार नगर्ने? यस श्लोकमा लोभ र स्वार्थले मानिसको विवेकलाई कसरी छायामा पार्छ भन्ने कुरा देखाउँछ। लोभले गर्दा मानिसले न त आफ्नो कर्तव्य देख्न सक्छ, न त सही र गलत नै छुट्याउन सक्छ। अर्जुनले भने जस्तै यदि हामीले आफ्नो निर्णयहरूमा नैतिकता र सही सोचलाई प्राथमिकता दिन सक्यौँ भने हामी पापबाट जोगिन सक्छौँ। त्यसैले जीवनमा लोभ र स्वार्थभन्दा माथि उठेर सही मार्ग अपनाउनुपर्छ। जस्तै एक राजनीतिज्ञले ठूलो पद पाउन आफ्ना पुराना सहयोगीहरूलाई धोका दिन्छन्, तर अर्का नेताले यो गलत ठान्छन् र सङ्घर्ष गर्छन्। पदको लागि गलत बाटो रोज्ने कि इमान्दारितालाई जोगाउने, यो अर्जुनको धर्म र स्वार्थ बीचको द्वन्द्व जस्तै हो। हरे कृष्ण, हर हर महादेव।